र एउटा कलाकारको दायित्व पनि हुन्छ। सुटिङमा आयो त्यसपछि गएपछि दायित्व सकिएको भन्ने बुझिँदैन।
अब ह्युमिलेट फिल भएको छ हामीलाई चाहिँ होइन, एज अ प्रोड्युसर चाहिँ ह्युमिलेट फिल भएको छ, किनभने
कलाकारले चाहिँ कलाकारको दायित्व के हो भन्ने कुरा प्रकाश सपूत
अरू कुरा भनेको प्रकाश सरलाई नै हजुरहरूले एकचोटि कल गरेर सोद्धा पनि हुन्छ है। उहाँले प्रमोसन नगर्दैमा या सेयर नगर्दैमा फिल्म नचल्ने भन्ने चाहिँ म राख्दिनँ।
कन्ट्याक्ट हुन्छ हुँदैन प्रकाशजीसँग?
उहाँसँग हुन्न, कन्ट्याक्ट भएको छ तर रिप्लाई आउँदैन।
हुन्न।
उहाँ सम्पर्कमा नआउनु भएको हो होइन, उहाँले चाहिँ तपाईँको चाहिँ हाम्रो मेसेजहरूको रिप्लाई नगर्नु भएको, तर केही खैर केही छैन। हामी आफ्नो कर्तव्य निभाउँछौँ, उहाँको ग्यारेन्टी चाहिँ हामी लिँदैनौँ।
कर्म हो, सबैले आफ्नो कामहरू गरिराख्नु भएको छ। प्रकाश, हामीले सुनेको प्रकाशजीको एउटा प्रोजेक्टमा आफै पनि इन्भल्भ भएर एज अ डिरेक्टर समेत रहेर काम गर्दै हुनुहुन्छ। त्यो सिलसिलाले उहाँले नभ्याउनु भएको भन्ने हाम्रो बुझाइ छ। अनि अहिले उहाँ बिजी भएर पनि हो, तर हाम्रो एउटा टिमको तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि व्यस्तता आफ्नो ठाउँमा हुन्छ र आफूले गरिसकेका कामहरूलाई एउटा कलाकारको हैसियतमा, कलाकार भनेको एउटा गहन कुरा हो। जहाँसम्म लाग्छ प्रकाशजीले आफ्नो काम सकिएर फेरि हाम्रो प्रचारमा आएर हामीलाई सघाउनु हुनेछ र एउटा कलाकारको दायित्व पनि हुन्छ। सुटिङमा आयो त्यसपछि गएपछि दायित्व सकिएको भन्ने बुझिँदैन र त्यो उहाँको जिम्मेवारी हो। नैतिकताको हिसाबले पनि उहाँले चाहिँ आएर सपोर्ट गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। अहिले कार्यव्यस्तताको कारणले बिजी हुनुहुन्छ भन्ने मात्रै हाम्रो आङ्कलन हो, त्यस्तो सम्बन्ध नै बिग्रेको भनेर हामीले सोचिसकेका छैनौँ। डबिङमा आएर उहाँले चाहिँ डबिङ गरेर म अलि व्यस्त छु है भनेको बेला काहीँ कतै म नभ्याउनु पनि सक्छु भनेर जानुभएको स्वयं मसँगै। त्यो हुँदाखेरि हाम्रो प्रचारको एउटा सिलसिला सुरु भइसकेको छ आजदेखि नै। त्यसपछि उहाँ चाहिँ जोडिनुहुनेछ र जोडिनु पनि पर्छ। सबै कलाकारको एउटा दायित्व हो। कलाकारले चाहिँ कलाकारको दायित्व के हो भन्ने कुरा प्रकाश सपूतले बुझ्नु हुँदैन भन्ने चाहिँ हामीलाई लाग्दैन। उहाँले राम्रो बुझेको मान्छे, एकदमै पपुलर मान्छे होइन, सोसाइटीले चाहिँ उहाँलाई एउटा शिरमा राखेको मान्छे, आफ्नो एउटा उहाँले जति एउटा स्पेस बनाउनु भएको छ त्यो एउटा दर्शकले दिएको माया हो। दर्शकले दिएको मायालाई उहाँले पक्कै कदर गर्नुहुनेछ, हामी त्यसमा विश्वस्त छौँ। यति नै हो है।
डाइरेक्टर साहब, तपाईँको जवाफले त फोन संवाद पनि भएको छैन भन्ने बुझ्यो नि त।
हजुर।
तपाईँले फोन संवाद पनि गर्नु भएन, जस्तो तपाईँले आफ्ना केटाको बिजी छ भनेर प्रकाश सपुतलाई जानकारी दिनुभएको थियो कि थिएन?
अझ भन्दा प्रकाश सपूत गैर जिम्मेवार देखिनुभयो भन्ने जस्तो देखियो नि।
होइन, यस्तो छ, मैले यो कुरा फेरि जोडेँ, कार्यव्यस्तताको कारणले उहाँको अब सुटिङमा एज अ डिरेक्टर काम गरिराख्दा फोन सम्पर्क नहुन सक्छ नि त, त्यो हिसाबले हो। सम्पर्क भएर नै उहाँ डबिङमा आएर डबिङबाट चाहिँ डबिङ गरेर हामीसँग छुट्टिनु भएको छ। आज आउनुपर्ने थियो उहाँ, आज इम्पोर्टेन्ट डे थियो।
तर सर एउटा प्रश्न, जस्तो यो चलचित्र भन्दा अगाडि बसन्त लगाउने कुरा थियो रे, तपाईँहरूको सहमति त्यो अनुरूप नभइसकेपछि प्रकाश सपुतले चाहिँ यो चलचित्रको कुनै ट्रेलर, टिजर, गीत सेयर नगर्नु भएको भन्ने कुरा पनि आएर यहाँ पनि नआएको भन्ने कुरा आयो, यो कति सत्य हो?
होइन, त्यो कहाँबाट आयो भन्ने कुरा इम्पोर्टेन्ट होला।
होइन, उहाँकै टिमबाट आएको कुरा हो यो,
अब प्रकाशजीको आफ्नै उसबाट आएको हो भने त्यो सोच्ने विषय छ। हजुर,
टिजर सेयर नगर्नुलाई के भन्नुहुन्छ?
तर यो सत्य हो कि होइन?
यो कुरा सहमति एउटा कम्पनी र कलाकार बिच भएको हुँदा, स्पेसल्ली मसँग नभएर कम्पनीकै थ्रु भएको हुँदा दुई शब्द हाम्रो निर्माताजीले।
तपाईँहरूको सहमति त्यो भएको हो कि विनोद सरले भन्नु?
होइन हो, हामीसँग चाहिँ कन्ट्र्याक्ट नै भएको होइन, उहाँसँगको चाहिँ हाम्रो कन्ट्र्याक्ट भएको, हामी चाहिँ बसन्तभन्दा अगाडि ल्याउँदैनौँ भन्ने कुरा थियो। तर कस्तो भन्दा त्यो चाहिँ सुरुको स्क्रिप्ट हामीले एउटा सानो स्क्रिप्ट लिएर आएको थियौँ र एकदम कम बजेट 60देखि 70 लाखमा कम्प्लिट हुने खालको बजेटको फिल्म थियो है। कलाकार पनि कम हुनुहुन्थ्यो। अनि फेरि पछि सबैले अब डिमान्ड गर्छ, आफ्नो रोल पनि डिमान्ड गर्छ कलाकारले होइन। डिमान्ड गरेपछि हामीले फेरि रिराइट गर्न दियौँ। रिराइट गर्दाखेरि कथा अझै सशक्त बनाएर लिएर आउँदाखेरि पात्रहरू थपिनु भयो, अब कथा पनि लामो भयो होइन। 41 दिन त हामीले सुटिङ नै गऱ्यौँ होइन। त्यो भएर कस्टिङहरू चाहिँ लगभग लगभग डबलले भन्दा माथिले बढ्यो। बढिसकेपछि अब एक एक वर्षसम्म कसरी होल्ड गर्न सक्ने भन्ने कुरा आइसकेपछि चाहिँ एकछिन सल्लाह गरौँ न त भनेर प्रकाश सरलाई नै बोलाएर हामीले चाहिँ भेटेर कुरा गरेर ल यस्तो यस्तो छ, पहिलेको कन्डिसन यो थियो, अहिलेको कन्डिसन यो छ, अब हामी 2-2 करोड रुपियाँ पैसा हालेर एक एक वर्षसम्म चाहिँ हामी वेट गर्न सक्दैनौँ, त्यो पोसिबल पनि हुँदैन नि त। हामीले त फिल्म किन्ने, यहाँबाट किन्ने, इन्टरनेसनल मार्केटमा लगेर लगाउनु पनि पर्नेछ, यहाँ बनाउनु पनि पर्नेछ, पैसा होल्ड गर्न त त्यस्तो अब काफी पैसा त छैन होइन। अब हाम्रो त्यही फिल्मै गरेर हुने हो। अनि त्यसपछि अब कुरा गर्दाखेरि उहाँले ल म कुनै पनि बाधा अडचन गर्दिनँ, तर मेरो समय चाहिँ मैले प्रदर्शनको टाइममा मैले जुन समय दिन सक्थेँ, त्यो चाहिँ म अलिक दिन सक्दिनँ because of उहाँको अर्को प्रोजेक्टले गर्दाखेरि भन्ने कुरा भएर भएको। त्यस्तो त्यो अरू कुरा केही पनि होइन, उहाँ सम्पर्कमा नआउनु भएको हो होइन। उहाँले चाहिँ तपाईँको चाहिँ हाम्रो मेसेजहरूको रिप्लाई नगर्नु भएको, तर केही खैर केही छैन। ट्रेलरले एक लेभलको बताइसकेको छ फिल्मको बारेमा। हामी फिल्ममा विश्वास गरौँ होइन, कलाकारले एक्टिङ गर्नुभएको छ, हलमा त कार्तिक 15मा त देखिहालिन्छ प्रकाश सपुत सरलाई पनि अनि अरू बाँकी टिमलाई पनि होइन। यति नै हो, अरू त्योभन्दा केही पनि
दर्शकलाई हामीले कसरी बुझाउँ? प्रकाश सपुतले टिजर सेयर नगरेर धोका दिनुभयो, प्रचार प्रसारमा सहयोग नगरेर धोका दिनुभयो भनेर बुझाउँ कि बसन्तभन्दा अगाडि यो कुडाबहादुरको सारङ्गी लिएर तपाईँहरूले धोका दिनुभयो भन्ने बुझाउने?
होइन। यसो हुन्छ, अब त्यो उहाँलाई अलिकति भएको कुरा होला होइन, उहाँलाई माइन्ड लागेको कुरा हो। अब हुन त अब हामीहरूले अब अगाडि नै बसन्त पछाडि ल्याउँछु भनेर बनाएको प्रोजेक्ट हो, तर अगाडि नै कम्प्लिट भएकोले गर्दाखेरि त्यो कारणवश मैले भनिहालेँ कारणहरू, त्यो कारणले अगाडि आउने भएकोले गर्दा उहाँलाई मनमा अलिक खसक्क त परेको होला। तर अब त्योभन्दा बाहेक त्यस्तो उहाँ गैर जिम्मेवारी पनि हुनुभएको छैन। तपाईँले फेसबुक पल्टाएर हेर्नुभयो भने उहाँले एउटा पोस्ट गर्नुभएको छ है। अब बाँकी अब त भर्खर त ट्रेलर आउँदैछ, अरू गर्नुहुन्छ, बिस्तारै गर्नुहुन्छ। अब त्यही हो, अलिकति हामीसँग सम्पर्कमा मात्रै आउनु भएको थिएन, अरू बाँकी एकदम ठिक छ, केही छैन। हामी चलचित्रमा विश्वस्त छौँ होइन, चलचित्र कार्तिक 15देखि लाग्दैछ, अब त्यही हेरौँ न है।
विश्वासले
अरू कुरा भनेको प्रकाश सरलाई नै हजुरहरूले एकचोटि कल गरेर सोद्धा पनि हुन्छ है, किनभने म मेरो आफ्नो क्लियर गरेँ होइन। हामी फिल्म बनाउने मान्छे हो, प्रोड्युसर हो, पैसा हालेको हो
दुवैजना कुरा सुन्नुपर्छ, मिडियाले दुवैजना कुरा सुन्नुपर्छ।
है, उहाँलाई पनि सोध्नु होला, मैले मेरो कुरा भनेँ।
त्यो त हामी पक्कै पनि सोध्छौँ होइन।
हजुर,
एज अ निर्माता चाहिँ आफूले विश्वासले लिएको कलाकारले चाहिँ यसरी यो प्रचारको काममा सहभागी नहुँदाखेरि चाहिँ कस्तो महसुस हुने रहेछ?
अब कस्तो महसुस हुने, पीडा महसुस हुँदो रहेछ भनौँ न, अब के महसुस हुने र, पीडै पीडै भइरहेको छ, केही छैन। तर के भने फिल्ममा त अब सबै कलाकारले साथ दिनुभयो भने त सजिलो हुन्थ्यो। अब अलिकति अब उहाँको कार्यव्यस्तता पनि भनौँ न एक प्रकारले, टाढाको बाटो छ होइन, आउन टाइम लाग्छ नि त। अब आउनुहुन्छ त, भर्खर दसैँ सक्यो, तिहारको लागि टाइम छ, आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ हामीलाई।
जे भए पनि यति ठुलो प्रोजेक्टमा तपाईँले भनिसक्नुभयो 2-2 करोड तपाईँले रिस्क मोलिसक्नु भएको छ, यो पनि अब तिहारमा आउँदैछ। यसरी कलाकारले नै आफ्नो सक्रियता नजनाउँदा त तपाईँ जस्तो प्रोड्युसर त मर्ने भयो नि त। यत्रो 2 करोड खर्च गर्ने भएको प्रोड्युसरलाई त असर पर्ने भयो नि त। तपाईँले फेरि रिस्क मोल्नु भयो कि प्रकाश सपुतले भनेको मानिदिएको भयो नि त हुँदो रहेछ।
होइन, त्यस्तो हुँदैन। कलाकारले उहाँले नमान्ने, अब किनभने हामीसँग चलचित्र उहाँ डबिङमा पनि आइदिनु भयो, पछि हामीहरूले रिक्वेस्ट गरेपछि डबिङमा पनि आइदिनु भयो, आफै आएर गरिदिनु भयो, काम गरिदिनु भयो। पछि के के छ करेक्सन गर्नुपर्ने छ भने मलाई भन्नु चाहिँ म आइदिन्छु भन्नु पनि भएको छ। त्यो कुरामा चाहिँ सुटिङको बेलामा दौरानमा पनि कुनै पनि असहजता भएन, त्यो पनि सहजता भयो। तर अहिले अब समय नै भनौँ न, अहिले दसैँको माहौल छ, दसैँले गर्दा उहाँ बागलुङ बस्नु भएको छ, त्यो भएर पनि हो कि भन्ने हामीलाई छ। तर
तपाईँले त्यसरी भन्दै गर्दाखेरि तपाईँलाई त्यो लाग्छ?
हुनसक्छ, तर त्यो कुराले उहाँले प्रमोसन नगर्दैमा या सेयर नगर्दैमा फिल्म नचल्ने भन्ने चाहिँ म राख्दिनँ। किनभने हेर्ने चलचित्र हेर्ने दर्शकले हो, दर्शकलाई मन छोएपछि फिल्म चल्छ, यति चाहिँ मलाई विश्वास छ।
तपाईँले रिस्क त मोल्नु भयो नि त प्रकाश सपुतको लागि पनि।
एउटा कुरा त म यत्रो 15 वर्ष अस्ट्रेलिया बसेर आएर यहाँ फिल्म आएर बनाउँदैछ भने 5% सक्सेस रेटमा गएछ भने यो त ठुलो रिस्क त मैले पहिले नै मोलिसकेको हो होइन। अब यो यसलाई रिस्क म मान्दैन यो, किनभने हामी आफ्नो चलचित्रमा कन्फिडेन्स छौँ। अब साथ दिनुभएको सजिलो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। अब उहाँको साथ पाउँछौँ भन्ने हामीलाई आशा छ।
तपाईँहरूले अहिले कन्ट्याक्ट गर्दाखेरि कन्ट्याक्ट हुन्छ हुँदैन प्रकाशजीसँग?
उहाँसँग हुन्न, कन्ट्याक्ट भएको छ तर रिप्लाई आउँदैन,
हुन्न। ए भनेको तपाईँले मेसेज गर्नुहुन्छ, उहाँले रिप्लाई दिनुहुन्न, यो भनेको सिधै इग्नोर भयो।
गर्नुहुन्न। किन ठग्ने होइन, गर्नुहुन्न, गर्नु भएको छैन। अब ह्युमिलेट फिल भएको छ हामीलाई चाहिँ होइन, एज अ प्रोड्युसर चाहिँ ह्युमिलेट फिल भएको छ, किनभने त्यस्तो नहुनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँ त एउटा दिग्गज कलाकार नि त, कलाकारले आफ्नो धर्म निभाउँदाखेरि चाहिँ यस्तो चाहिँ नगरिदियो भए राम्रो हुन्थ्यो। उहाँले अब अरू अरू फिल्मको पनि सेयर गरिराख्नु भएको छ। मलाई मिडियाको कर्मीले साथीहरूले आएर सोध्नुहुन्छ क्या, किन चाहिँ तपाईँ गर्नु भएन। अब सुरु सुरुमा त हामीले त अब भनौँ न, ए ल अर्को प्रोजेक्टमा व्यस्त हुनुहुन्छ भन्ने त एउटा कभरअप गऱ्यो, तर त्यो मिडियाको अगाडि त हामीले कति कभरअप गर्ने र, कति होइन झुटो होइन, कति कभरअप गर्ने, त्यो देखिने कुरा सर्लङ्ग देखिने हो, आज देखियो भने भोलि देखिने कुरा हो।
कति झुटो बोल्नु होइन?
उहाँले पनि फिल्म बनाउनु हुँदैछ, चैत 22 गते उहाँको पनि बसन्त भन्ने फिल्म आउँदैछ। उहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र त्यतिखेर हामीले पनि साथ सहयोग कसरी के गर्न सकिन्छ हामी गर्छौँ, हामी आफ्नो कर्तव्य निभाउँछौँ। उहाँको ग्यारेन्टी चाहिँ हामी लिँदैनौँ।
त्यो भनेको प्रकाशजीको ग्यारेन्टी लिनुहुन्न। तर तपाईँलाई एक खालको चाहिँ तनाव देखिन्छ कि तपाईँको अनुहारमा पनि तनाव देखिन्छ। मेरो यत्रो चलचित्र बनाएँ, आज प्रकाशजी स्वयं प्रेस मिटमा आएन, सबैले प्रकाश प्रकाश भनिरहँदाखेरि विजयजीले मजाले सपोर्ट गरिरहनु भएको छ, यो किन भयो भन्ने खालको चाहिँ तपाईँमा पनि त्यो खालको तनाव चाहिँ भयो नि होइन?
छैन, यति एक थोपा पनि छैन, तनाव मलाई छैन।
छैन? एक थोपा पनि छैन।
किनभने म केमा छ भने चलचित्र खतरा बनाएको छ, राम्रो बनाएको छ होइन। यो चलचित्र म पनि हामीहरूले पनि लगभग लगभग 12 वर्ष भयो फिल्म विदेशमा देखाउँदै आएको होइन।
हो,
हाम्रो ब्याकग्राउन्ड त्यो हो। दर्शकले के मन पराउँछ भने नर्म्स थाहा छ, यसले दर्शकको नर्म्स पक्रिन्छ भन्ने छ। र हामीले एजुकेसन कुराहरूलाई पनि उठाएको छ, समाज परिवर्तनको कुरा उठाएको छ। त्यो अहिले ट्रेलरमा हेर्दा तपाईँले अलिकति छुवाछुतको देख्नु भएको छ, तर त्यो I think त्यति नै होला जस्तो लाग्छ कि, तर त्योभन्दा धेरै कुराहरू अरू कुराहरू चाहिँ फिल्ममा छ। फिल्म एकदम इमोसनल छ। अब त्यो चलचित्रमा हामी कन्फिडेन्स छौँ। अब बाँकी
भने क्लियरली भन्नुपर्दा प्रकाशजीले जहिले पनि गीत सङ्गीतबाट देखाउने कथा यो चलचित्रमा छ। अहिले पहिला पहिला आउँथ्यो नि गलबन्दीका गीतको कथामा होस् या बोलमायाका यस्ता खालका कथाहरू उहाँकै चलचित्रसँग जोडिँदै गर्दाखेरि उहाँलाई त यो त प्लस पोइन्ट छ त।
प्लस पोइन्ट होइन, धेरै प्लस पोइन्ट छ। अब के भन्ने, अब कुरो त्यही हो।
केही छ अहिले प्रकाशजीलाई यो यहाँबाट यति धेरै मिडियाहरूले तपाईँलाई कभरेज गरिरहनु भएको छ, उहाँलाई केही भन्नुहुन्छ केही गरी पुग्यो भने?
अब प्लस म केही पनि भन्दैन। अब भनेर के गर्ने, भनेर मान्दिने भए भनेर मान्दिने हो होइन, भन्ने के भनेर मैले एज अ प्रोड्युसर वाइज अब उहाँले पनि फिल्म डिरेक्सन गर्नुहुँदैछ, उहाँले पनि एक्टिङ गर्नुहुँदैछ, सबै त गर्नुहुँदैछ, उहाँले बुझिहाल्नुहुन्छ क्या पछिको टाइममा कस्तो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ भन्ने कुरा होइन। जब अब हुन त उहाँले आफ्नो पैसा हालेर फिल्म बनाउनु भयो होला होइन, पछि त रियलाइज त हुन्छ नि त, गाह्रो कति गाह्रो हुँदो रहेछ। उहाँ मेकर भएर आउनु पनि भएको छ, आशा छ हाम्रो पनि चाहिँ मर्म बुझ्नुहुन्छ भन्ने आशा छ। त्यतै
प्रोड्युसरको मर्ममा उहाँ आफै प्रोड्युसरले बुझ्नुपर्छ भन्ने।
बुझ्नुपर्छ, उहाँले बुझ्नुहुन्छ।
चलचित्रको अलिकति गर्विलो पार्ट यो सारङ्गीको छ। मैले आदरणीय दाइलाई नै सोधेँ, म विजय दाइलाई नै सँगै राखेर यो प्रश्न गर्न चाहन्थेँ, अहिले पछि जोडौँला। जस्तो यो सारङ्गी बजाउने गन्धर्वहरूको अझ गन्धर्वलाई हेर्ने दृष्टिकोण गाइने होइन, यति धेरै अपहेलित शब्दहरू चाहिँ पहिलादेखि नै भोग्नु परेको थियो र त्यहाँ तपाईँले पनि उहाँलाई गाइने भनेर जसरी बोल्नु भएको छ होइन, यो वास्तविक समाज अहिले पनि माथि उठ्न सकेन है,
उठ्न सकेको छैन, किनभने अब बिस्तारै परिवर्तन होला हामीले आश गरौँ, तर अहिलेसम्म चाहिँ बिस्तारै अब पहिलाको जस्तै त छैन, अलिकति चेन्ज त भएको छ, तर पुरै रूपमा निर्मूल चाहिँ भएको छैन। त्यो
किन समाज बदलिन्न?
यो चेतनाकै कुरा हो
अनि त्यो चेतना बदलिएन भनेर तपाईँले चलचित्रमा दिइराख्नुहुन्छ, त्यसले चेतना झन् बदल्नु पर्ने होइन र?
होइन। एउटा के हुनसक्छ भने हामी के हेर्दा रहेछौँ भने हामी अर्को बदलियोस् म चाहिँ बदलिन्न भने, जबसम्म म बदलिन्न एज अ क्यारेक्टर पनि म बदलिनँ भने अर्को मान्छे बदलिँदैन। हामीले अरूलाई औँलो ठड्याउने भन्दा नि आफू बदलिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने चाहिँ चेन्ज हुन्छ होला।
यो हर कुरा यहीँ आउँछ विनोद सर। जस्तो चलचित्रले राम्रो गरोस् नराम्रो गरोस्, राम्रो गर्यो भने प्रोड्युसर धनी, अलिकति केही चलचित्रका कथा कमजोर भयो भने प्रोड्युसर पनि जेरो, अनि त्यो गाली खाने पनि प्रोड्युसरै हुँदो रहेछ क्या। कहिले काहीँ कतै निर्देशक लेखकहरूको कुरा पछि जोडिन्छ। तपाईँ यहाँ चलचित्रको प्रोड्युसर हुनुहुन्छ, पहिला तपाईँले धेरै चलचित्र किन्नुभयो, नेपाली चलचित्रहरू धेरै चलाउनु पनि भयो, यो पटक आफै प्रोड्युसर बन्न आउँदाखेरि राजनीति कतिको हुँदो रहेछ चलचित्र क्षेत्रमा?
अनि मलाई त साथ सपोर्ट छ, एकदमै पुरै साथ सपोर्ट छ।
साथ सपोर्ट छ है।
अब राम दाईकै अब बाँसुरी फिल्मकै सपोर्ट छ होइन, अब सबै हरेक अब कलाकारको सपोर्ट छ होइन, मिडियाको सपोर्ट छ भनेपछि त्यस्तो सपोर्ट नभएको त केही पनि छैन। अब राजनीति भन्ने कुरा अब अहिले भर्खर छिरिएको छ, अहिले नै अब हामी बुझ्दैनौँ नि त, हामी त अब भर्खर छिरिएका छौँ, अब अलिअलि हो कि हो कि जस्तो लाग्छ। अब पछि बुझ्दै गएपछि हजुरलाई भनौँला यो कुरा।
जस्तो दसैँमा तपाईँले तिनवटा चलचित्र, चारवटै भनौँ, एउटा त्योभन्दा अगाडि पनि बेहुली फ्रम मेघोली पनि आयो, चारवटा चलचित्र एकैसाथ आयो र एक हप्ताको डिफ्रेन्टमा भयो र एउटा चलचित्र त आफूले हलबाट निकालिसकेको छ, हामीलाई राजनीति भयो भनेरै पूर्ण रूपमा यति बेला स्वस्तिमाजी को चलचित्र बाहिर गइसक्यो। तपाईँले चारवटै चलचित्र हेर्नुभयो
मैले चाहिँ बेहुली फ्रम मेघोली हेर्न पाएँ, अनि अहिले फिल्मको कारणले गर्दाखेरि चाहिँ अरू बाँकी तिनवटा हेर्न पाइनँ, किनभने दसैँको टिको लाउनलाई पूर्व जानुपर्ने लामै आवत जावतमै एक एक दुई दिन लागिहाल्यो, फेरि यता आएर फिल्मको काम पनि
भनेको अब तपाईँले तिनवटा बाँकी चलचित्र हेर्नुहुन्छ किनकि हलमै लागिरहेछ।
म हेर्छु।
तपाईँ प्रोड्युसर भएको हिसाबले पनि प्रोड्युसरले त सकभर आफै किनेर भयो नि, मतलब टिकट किनेर भयो नि हेर्नुपर्छ भन्छन् क्यारे चलचित्रको मायाका लागि हो, किनेर हेर्नुहुन्छ।
म प्रायः किनेर हेर्छु।
र
अफिस नजिकै वान सिनेमा छ, वान सिनेमा जान्छ, त्यहाँ गएर किन्छ अनि हेर्छु।
अब यहाँ तिनवटा चलचित्र यसरी लागिरहेछ, नेपाली चलचित्र साँच्चै दसैँमय भएको छ र अहिले हिन्दी चलचित्रलाई लगभग डाउन गरिदिएको छ नेपाली चलचित्रले होइन। यो देख्दै गर्दाखेरि अब चलचित्र नेपाली चलचित्र चल्न थाल्यो हलमा भन्ने भएको हो तपाईँहरूलाई?
चल्न त पहिलेदेखि चले हो होइन, अहिले यति थिएन, अहिले दसैँको माहौलले गर्दा चलेको हो कि भन्ने भान चाहिँ छ।
तर यति थिएन
अब फेस्टिभलको टाइममा अब अहिले तपाईँले बाहिर पनि दर्शकहरू हेरिसक्नुहोस् नि होइन, पुरै बराबर बाह्र गाउँ छक्का पन्जा भनेर ज्वाइँ साहब भनेर आइरहनु भएको होइन। अब चलेकै भनौँ न, अहिले हिन्दी फिल्म जिग्राको त खासै केही जिकरै भएको छैन होइन। आशा छ हाम्रो पनि पूर्णबहादुरको सारङ्गीले होइन सिङ्गम एगेनलाई होइन त नआइज भनोस्, र उतापट्टिको अर्को के अरे अर्को फिल्म छ नि भुलभुलैया 3, त्यसलाई पछाडि पारोस् भन्ने नै हाम्रो चाहना हो।
तिहार खाइदियोस्। तपाईँले यो भन्दै गर्दाखेरि जस्तो अब हिन्दी चलचित्र आएको आइगर्छ, नेपालमा लगाइहाल्छन् हल मालिकहरूले, त्यहाँ लड्नु पर्ने छ, तपाईँ त्यति ठुलो चलचित्रसँग लड्नु छ होइन, एक खालको छाप छोडिसकेको त्यो चलचित्र हो सिङ्गमको, तैपनि त्यो लडाइँमा जित्छु भनेर लाग्नुपर्ने परिस्थिति प्रड्युसरलाई छ। के लाग्छ तपाईँलाई जस्तो अहिलेकै अवस्था माहौल सृजित होला यो त तिहारमा पनि?
लगभग लगभग यही होला, किनभने I think मैले अहिले भर्खर सुनेको खबर अनुसार चाहिँ एक्टरले चाहिँ अब आफ्नो रिलिज डेटलाई चाहिँ अलिक पोस्टपोन गर्ने भन्ने कुरा छ होइन, टेक्निकल केही इस्यु आएकोले गर्दाखेरि। भनेपछि अब हामी एउटा नेपाली फिल्म हो, I think Hindi film versus Nepali film त पूर्णबहादुरको सारङ्गीले सेन्टिमेन्ट पाउँछ नै जस्तो लाग्छ र पूर्णबहादुरले दुईवटा फिल्मलाई टक्राउ नै देला भन्ने मलाई लाग्यो।
तपाईँले अहिलेको चलिरहेको चलचित्रको तिनवटैकै ट्रेलर हेर्नुभयो, तपाईँलाई अहिले जस्तो नवकलाकार समीरको एक्टिङ कस्तो लाग्यो ट्रेलरमा?
मैले त हेरेँ उहाँको त मैले कस्तो भने त्यहाँभन्दा पनि मैले पहिले विराज दाईसँग भेट हुँदाखेरि चाहिँ पहिले नै हेरिसकेको थिएँ।
ए हो,
लगभग लगभग अब हिन्दीको उहाँको एउटा चाहिँ कस्तो छ नि, एज एन एक्टर चाहिँ उहाँको भोइस एकदम बुलन्द छ। अब एक्सनको त कुरै नगरौँ, लभ स्टोरी अलिक चक्लेटी हुनुहुन्छ होइन, अब त्यो हुँदाखेरि उहाँको राम्रो छ। अब फिल्म चाहिँ हेर्न पाएको छैन, भेरी सुन हेर्छु।
जस केही आशाजनक नायक जन्मिए
आशाजनक होइन नि, आइसक्नुभयो होइन, आइसक्नुभयो, अब त फाड्नुहुन्छ अब एक लेभलको, तर हामीलाई नयाँ चाहिएको पनि छ नि त होइन।
हान्नुहुन्छ हो, खालि पुराना पुराना
अब पुरानो मात्रै भएर पनि नयाँ पनि चाहियो, नयाँ पुरानो रिमिक्स हानेर काम गर्नु पऱ्यो भन्ने।
दाइलाई कस्तो लाग्यो हेर्नुभयो फिल्म?
मैले फिल्म हेर्न पाएको छैन, म पनि घरतिर गएको थिएँ खास, अनि त्यो कारणले हेर्न पाएको छैन।
ए हजुर,
तर इन्टरभ्यूहरू हेरेँ मैले, उहाँको इन्टरभ्यू त्यो बोल्ने शैलीदेखि लिएर ट्रेलरमा हेर्ने अभिनयहरू सबै मन पऱ्यो, एकदम ठिक लाग्यो।
ठिक लाग्यो होइन? नेपाली चलचित्रमा नव नायकको आगमन हुनुपर्ने आवश्यकता देखियो।
एकदम एकदम चाहिन्छ, किनभने जति नयाँ मान्छेहरू आउनुहुन्छ, जति कम्पिटिसन हुन्छ, उति राम्रो काम हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँहरूले पनि त्यो भनौँ न समय झेलेर आउनु भएको हो नि त होइन?
हजुर, झेलेर भोगेर आएको हो। त्यो भएर उहाँहरू आउनुभयो भने अरू आउने मान्छे पनि मेहनत गरेर आउँछ, जसरी उहाँले मेहनत गरेर आउनुभएको छ। अब आउने मान्छेले नि के गर्छ भने मैले पनि त्यतिको मेहनत गर्नुपर्छ भनेर आउँछ नि त। त्यो त हाम्रो इन्डस्ट्रीको लागि त एकदम राम्रो कुरा हो नि त।
मेहनत भयो भने त्यसको मूल्य पनि महत्त्व हुन्छ अरे दाइ होइन? कतिपय मेहनत नगर्नेहरूलाई मक्ख बनाउँदाखेरि नि मक्ख पर्दैन नि त कि दाइ होइन?
हजुर
त्यो भोग्नु भएको छ तपाईँले नि छैन?
छैन, हामी त के हो र, हामी त पैसा हाल्ने व्यक्ति हो।
तैपनि पैसा हाल्ने व्यक्ति नै यति मजाले बोल्नु हुँदो रहेछ कि नेपाली चलचित्र कस्तो हो भनेर छुट्याउन सक्ने क्षमता तपाईँहरूसँग हुन्छ कि तपाईँहरूले त किन्नु भएको छ, चलचित्रमा धेरै पटक डुबाउनु पनि भएको छ होला।
ए कुरै नगरौँ, धेरैचोटि डुबेकोले त 5वटा फिल्म बन्छ होइन, त्यही भएर पनि यसरी होइन यो अलिकति हाम्रै गाउँघरको कथा बताऊँ न त, जुन कथा बोलिएको छैन होइन, त्यही हिसाबले चाहिँ हामीले यो कथा हो।
हस्, अल the best.
ल thank you.
चलचित्रले रेकर्ड कायम गरोस्। पूर्णबहादुर नामै चर्चित छ, चलचित्रले अझै चर्चा पाओस्।
हजुर हजुर, thank you.